नमस्कार प्रिय भक्तवत्सलहरू, आज म तपाईलाई हात खुट्टा झमझमाउने र निदाउने समस्या छ भने यसको समस्या र समाधानका विषयमा घरेलु उपाय सहित कुराकानी गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यो हाम्रो हात खुट्टा कहिलेकाहीँ चेतना शून्य भइदिन्छ कि, चेतनाविहीन भइदिन्छ कि, तपाईलाई पनि थाहा होला। कहिलेकाहीँ त्यत्तिकै हात खुट्टा झमझमाएको, हात खुट्टा निदाएको के हो के हो हैन, त्यस्तो भइरहेको हुन्छ नि। हाम्रो हातमा भन्दा पनि बढी खुट्टामा यस्तो समस्या हुने गरेको पाइन्छ। विशेष गरी मस्तिष्कले त्यो अङ्ग मार्फत रगत सञ्चालनमा कमी भई सूचना पाउन नसकेर हाम्रो हात खुट्टा चेतनाविहीन बनेको हुन्छ र झमझम गरिरहेको हुन्छ। त्यति बेला हाम्रो हात खुट्टाले केही पनि थाहा पाउँदैन हैन, झमझम झमझम मात्रै हुन्छ हैन, त्यहाँ चिमोटेको अरेको के के हो के हो त्यो थाहै हुन्न कि। घोच्दा पनि दुख्दैन, किनकि हाम्रो मस्तिष्कले त्यो अङ्गको सूचना पाउन सकिरहेको हुँदैन। शरीरको सबै अङ्ग वा शरीरको कुनै पनि भागको सूचना मस्तिष्कमा पुगेपछि मात्रै हामीलाई दुखेको, पोलेको, घोचेको, स्पर्श भएको थाहा हुने हो। शरीरमा अङ्गहरू चेतनाविहीन हुने समस्यालाई हामी निदाएको अथवा झमझमाएको भन्ने गर्छौँ। खुट्टा निदायो, हात निदायो भन्छौँ, तर किन निदाउँछ भन्ने बारेमा हामीलाई कमै मात्रालाई मात्रै जानकारी हुन्छ। कहिलेकाहीँ बस्न अप्ठ्यारो भएर खुट्टा निदाउनु सामान्य कुरा हो, तर सधैँ जुनसुकै समयमा पनि हात खुट्टा निदाइराख्ने, निदाइहाल्ने समस्या छ भने तपाईँलाई केही न केही समस्या छ भनेर बुझ्नुपर्छ। फेरि सावधान हुनुपर्छ है। कहिलेकाहीँ हुनु कुरा अलग कुरा हो, बस्दाखेरि अप्ठ्यारो भयो, असजिलो भयो, त्यस्तो परिस्थितिमा अलग कुरा हो, तर रेगुलर जसो यस्तो हुन थाल्यो भने चाहिँ यसलाई लापरवाही पनि गर्नुहुन्न कि तपाईँ सम्बन्धित डाक्टरको सम्पर्कमा रहनुपर्छ कि मेरो शरीरमा कुन कारणले गर्दा, कुन समस्याका कारणले गर्दा यस्तो भइरहेको छ जान्नुपर्छ है, पत्ता लगाउनुपर्छ। हात खुट्टा निदाउने कारणहरू धेरै छन् हैन। कसैको बसाइ नमिलेर, एकै ठाउँमा धेरै बेर उभिएर हैन, भिटामिन सीको कमीको कारण पनि हुन्छ, हड्डी खिएर पनि हुन्छ, नसा च्यापिएर पनि हुन्छ, नसामा दबाब परेर पनि हुन्छ, थुप्रै कारणहरू हुन सक्छन् यसका पछाडि। यस्तो हुने कारण भनेको त्यो हात खुट्टा थिचिएको ठाउँको नसालाई दबाब दिएर रगतको धमनीलाई प्रेसर परेपछि उक्त ठाउँमा रक्त सञ्चार हुन नपाएर ती अङ्गको नसाबाट ती भागको सूचना मस्तिष्कले पाउन सक्दैन र के गर्छ, झमझम गर्छ, भनेको हात खुट्टा झमझमाउँछ। हाम्रो शरीरको प्रत्येक अङ्गहरूमा मस्तिष्कलाई सूचना दिने कोशीय फाइबर नसाहरू रहेका हुन्छन्। उक्त कोशीय फाइबर जुन मालिन नामक सेतो पदार्थबाट बनेको एक प्रकारको झिल्ली हो, यस झिल्लीमा दबाव पर्ने बित्तिकै मस्तिष्कको त्यो भागभन्दा मुनि रहेको भागको सञ्चारको कम्युनिकेसन टुट्ने गर्छ र त्यो अङ्गको बारेमा कुनै जानकारी लिन मस्तिष्कले सक्दैन र हात खुट्टा निदाएको बेला अथवा चिमोट्दा पनि त्यो बेलामा थिच्दा पनि हैन थाहा हुँदैन, केही पनि कुराको थाहा हुन्न कि झमझम मात्रै लाग्छ हामीलाई हैन। र विशेष गरी रगत सञ्चालन हुन नपाएर रक्तनलीबाट अक्सिजनको सप्लाई हातखुट्टामा पुग्न नसकेर हातखुट्टाले अक्सिजन पाउनको लागि प्रतिक्रिया सुरु गर्छ र मस्तिष्कमा एक प्रकारको झमझम भएको सङ्केत हुन्छ अथवा महसुस हुन्छ र हामी उठेर हिँड्दा हैन, हिँड्न खोज्दा हातखुट्टा तन्काउन सुरु गर्छौँ हैन, उठेर हातखुट्टा तन्काउँछौँ र यही कारणले गर्दा हातखुट्टा के हुन्छ, झम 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 हुन्छ हैन। पलेटी मारेर धेरै बेर बसेर उठ्दा पनि हैन निदाएर टेक्नै नसक्ने भएको हुन्छ नि। कहिलेकाहीँ चर्पीमा धेरै बेर टोयलेटमा बसेको बेलामा पनि त्यस्तो हुन्छ होला नि हैन। यदि तपाईँको पनि पलेटी मारेर बस्दा हातखुट्टा निदाउँछ भने बिस्तारै बिस्तारै खुट्टाको पैतालामा समस्या सुरु हुँदैछ भनेर बुझ्नु पर्यो पहिलो कुरा। र पलेटी मारेर धेरै बेर बस्न नसक्ने समस्या भनेको तपाईँलाई बिस्तारै समस्या हुन सक्छ, सचेत रहनु भन्ने सङ्केत हो यो हैन। निरन्तर जस्तो तास धेरै रेगुलर खेल्ने मानिसहरू पलेटी मारेर धेरैजनाको टिम बनाएर बस्ने गर्छन् हैन, उनीहरूमा पैताला झमझमाउने, ढाड कम्मर दुख्ने समस्या पनि एकदम धेरै हुन्छ। एकै ठाउँमा बसेर काम गर्ने, पलेटी मारेर बसेर काम गर्ने व्यक्तिहरूलाई पनि यस्तो समस्या हुनसक्छ हैन। कारण विभिन्न हुन सक्छन् हैन। यसरी बस्दा रक्तनलीको नसा च्यापिने र मस्तिष्कको नर्भ फाइबरमा दबाब पर्ने हुन्छ।
हैन। त्यसैगरी कहिलेकाहीँ बढी तनाव, हैन, चिन्ता, डिप्रेसनको कारणले पनि पैताला पोल्ने, खुट्टा तातो हुने, निदाएको जस्तो झमझम महसुस हुने गर्छ, हैन। अर्को कुरा सुगरको बिरामीलाई पनि यो झमझमाउने अलि बढी नै भइरहेको पाइन्छ, हैन। यदि स्वस्थ मानिसमा यस्तो समस्या निरन्तर भइरह्यो भने मेरो प्यारे महोदय, तुरुन्तै हामीले यसलाई लापरवाही गर्नु हुँदैन। सम्बन्धित डाक्टर कहाँ गएर परामर्श लिने हो कि त्यसको चेकअप गर्ने हो, गरिहाल्नुपर्छ। किनकि साधारण कारण मात्र नभएर अन्य कारणबाट पनि हात खुट्टा निदाउने, झमझमाउने भइरहेको हुनसक्छ। लापरवाही चाहिँ गर्नु हुँदैन है। उमेर अनुसार हेर्ने हो भने 40 वर्ष काटेपछि यो समस्या धेरै मानिसहरूमा देखिने गर्छ। जस्तै रक्तनलीमा समस्या भएपछि प्रेसर, हैन, प्रेसर हाई हुन्छ नि, प्रेसर हाई भएपछि भिटामिन B12 र क्याल्सियमको कमीको कारणले गर्दा पनि यस्तो समस्या देखा पर्छ। जति उमेर बढ्दै गयो त्यति नै हामीलाई विभिन्न रोगले च्याप्दै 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 लैजान्छ कि, हैन। उमेर बढ्दै जाँदा हामीले अझ धेरै बढी सतर्कता अपनाउनु पर्ने हुन्छ, हैन। तर हड्डी खिएर यस्तो भएको हो कि, हैन, नसा च्यापेर यस्तो भएको हो कि, भिटामिनको कारणले हो कि, हैन, यो जान्न भने एकदमै जरुरी हुन्छ। कारण पत्ता नलगाइकन अनावश्यक घरायसी जडीबुटीको प्रयोग फेरि नगर्नु होला है। यसो गरेर हुन्छ रे भनेको छ रे फलानुले भने, फलानुलाई त च्वाट्टै भयो अरे नि भने भरमा प्रयोग गर्ने होइन कि कारण आफ्नो के हो त्यो जान्नु पर्यो। हाम्रो ढाडको जुन मेरुदण्डमा पानी जम्यो भने पनि हामीलाई कहिलेकाहीँ यस्तो समस्या देखा पर्न सक्छ। त्यसैले समयमै चेक जाँच गराएर के कारणले भयो त्यो पत्ता लगाउन हामी ढिलासुस्ती गर्न हुँदैन। अब के छ त यसको घरेलु उपचार चाहिँ के हो? यो हातखुट्टा झमझम गर्ने निदाउने समस्याको घरेलु उपचार के हुन सक्छ त? निरन्तर यदि तपाईको लगातार यदि तपाईको हात खुट्टा झमझमाउँछ, हात खुट्टा निदाइरहेको छ भने मनतातो तेलले मालिस गर्ने गर्नुहोस्, एक नम्बर, हैन। मनतातो तेलले मजाले, हैन, जहाँ झमझमाएको छ त्यो भागमा तपाईले मालिस गर्ने। शरीरमा रक्त सञ्चार राम्रोसँग हुने गर्छ। सम्भव हुन्छ भने त्यो झमझमाएको भागदेखि पुरै शरीरमा गर्दा पनि फरक पर्दैन, यसले राम्रो नै गर्छ। अझ मनतातो पानीले खुट्टा धोएर मालिस गर्दा झन आराम मिल्छ, हैन। मनतातो पानीले खुट्टा धोएर गर्न सकियो, मनतातो पानीमा, हैन, खुट्टा डुबाएर आधा घन्टा 40 मिनट बस्न सकियो, बस्ने, त्यसपछि मनतातो तेलले मालिस गर्न सकियो, हैन। यी तपाईलाई कुनै पनि कारणले हातखुट्टा निदाएको झमझमाएको अवस्थामा गर्न सकिन्छ। यो यसले कुनै पनि तपाईलाई साइड इफेक्ट गर्दैन, हैन। यो भनेको, यो विधि भनेको, यो उपाय भनेको जुनसुकै कारणले हातखुट्टा निदाएको झमझमाएको अवस्थामा पनि गर्न सकिन्छ, हैन। पानी, मनतातो पानी लिने, हैन, आफूले सहन सक्ने तातो, है, सहन सक्ने तातो पानी एउटा अलि ठुलो भाँडामा लिने, दुवै खुट्टा डुबाएर बस्ने, हैन, आधा घन्टा जति डुबाउने, हैन, त्यो पानी तातो रहुन्जेलसम्म डुबाउने, त्यसपछि निकालेर मनतातो तेलले मालिस गर्ने एउटा भयो, हैन। यसो गर्दा आराम मिल्छ। नत्र तपाईँले अब यो 15 देखि 30 मिनट तातो पानीमा डुबाएर राख्यो, हैन, खुट्टा पोल्ने समस्यामा पनि यसले राहत मिल्छ है, झमझमाउने सँगसँगै, हैन, पैताला पोल्ने, खुट्टा पोल्ने समस्या भएकोमा पनि यो तपाईँले गर्न सक्नुहुन्छ। दैनिक शारीरिक कसरत गर्नुपर्छ, दैनिक व्यायाम गर्नुपर्छ। यसो गर्दा रक्तनलीहरूमा रगतको प्रभाव बढ्छ र रक्तनलीहरू च्याप्पिन पाउँदैनन्। त्यसैले मेरो यता दुख्यो, यता दुख्यो, यता झमझमायो, यता पोल्यो भन्ने व्यक्तिहरूले मेरो शरीरलाई व्यायामको जरुरत भयो भन्ने कुरा बुझ्नुपर्छ, हैन। शरीर दैनिक फस्टाइरहेको छ, बढिरहेको छ, शरीरमा अनावश्यक बोसोहरू बढिरहेको छ, अनावश्यक चिजहरू शरीरभित्र बढिरहेको छ, हैन। त्यस्तो बेलामा हामीले हाम्रो शरीरका त्यस्ता आवश्यक रक्तनलीहरू च्यापिँदै गइरहेका हुन सक्छन् भन्ने कुरामा पनि बुझ्नु पर्यो र अरू हिसाबले पनि हामीले एक्सर्साइज, अभ्यास, व्यायामको जरुरत हुन्छ। यति गर्दा मात्र पनि हामीलाई हात खुट्टा निदाउने समस्याबाट पनि मुक्ति पाउन सकिन्छ कि व्यायामको सुरुवात गर्नु पर्यो। बिहान, हैन, सबेरै उठेर, हैन, अलिकति हिँड्ने, एक्सर्साइज गर्ने, आफूले के गर्न सकिन्छ योग, ध्यान, प्राणायामसँगै व्यायाम गर्ने बानी बसाल्नु पर्यो, हैन। अब विशेष गरी दुवै हात खुट्टा निदाउने समस्या छ भने भिटामिन B12 को कमीको कारणले पनि हुनसक्छ, हैन। यस्ता व्यक्तिले भिटामिन B12 र क्याल्सियम पाउने खानाहरूको सेवन गर्नु पर्यो, त्यस्तो खानाहरू खान थाल्नु पर्यो, हैन। अब माछा मासु, समुद्री माछाहरू, झिँगे माछा जस्ता चिजहरू, हैन, दुध, मेवा, गाजर र फर्सीहरूको सेवनले पनि यो तत्त्वको कमी गराउँछ भनेको जुन हाम्रो शरीरमा कम भएको हुन्छ त्यो मात्रालाई पुरा गर्छ पनि भन्ने गर्छन् डाक्टरहरू। क्याल्सियम र प्रोटिनको लागि दुध उत्तम मानिन्छ भने हामीले घाममा, बिहानको कलिलो घाममा पनि कम्तीमा पनि आधा घन्टा, 25 मिनट आधा घन्टा जति कलिलो घाममा हामी बस्दाखेरि हाम्रो शरीरमा धेरै प्रकारको लाभ पुग्छ, धेरै प्रकारको फाइदा पुग्छ।
हामीले सूर्यको तापबाट पनि हाम्रो शरीरमा धेरै प्रकारका त्यस्ता तत्त्वहरू लिन सक्छौँ जुन तत्त्वहरू हाम्रो लागि आवश्यक हुन्छ। त्यसैले प्रकृतिको नियमलाई मानेर राति समयमा सुत्ने, बिहान समयमै उठ्ने र आधा घन्टा 25 मिनट हैन 20 मिनट 25 मिनट आधा घन्टा जति बिहानको कलिलो घाममा बस्ने बानी बसालौँ। यसले पनि हामीलाई धेरै नै लाभ पुग्नेछ। लौ त मेरो प्यारे हजुर, यो समस्याका विषयमा केही मित्रहरूले कमेन्टमा लेख्नु भएको थियो, त्यो हुनाले मैले आज तपाईसँग समक्ष यो विषयवस्तुमा भिडियो तयार पारेको हुँ। यतिन्जेल मेरा कुराहरू सुनिदिनु भयो, मलाई झेलिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।